ल टेली सर्च गरौँ, टेली प्राइम। आज हामी सेकेन्ड क्लासमा छौँ है, दोस्रो क्लासमा। टेलीको पासवर्ड हिजो के राखेको हामीले भनौँ त, के राखेको? यहाँ हेर्ने, कसरी ओपन गर्ने कम्पनीमा, यता ध्यान दिनुहोस्। यता कम्पनीमा पहिला सर्च गरौँ, यो भ्याट क्यालकुलेसन हाम्रो होइन, इन्टर हान्ने। अनि हाम्रो कम्पनी भनेको यो 117 वाला हो, पासपोर्ट स्टार स्टार लागेको है, एस्ट्रिक भएको 117 नम्बरको हो यो लास्टको। के थियो यसको पासवर्ड भनौँ त, के थियो? क्यापिटलमा ABC underscore at the rate A 6030 है, गुड। कसले चलाउने? दिनेशले। यसको पासवर्ड के? ABC dash at the rate 3060, यसको 6030। ल यो खुल्यो, एबिसी मिनिमार्ट भन्ने हाम्रो कम्पनी खुलिसक्यो। अब यसमा चाहिँ हामी यहाँ हेर्नुहोस् त, क्रिएटबाट बनाए पनि हुन्छ। अस्ति म यहाँबाट बनाइरहेको थिएँ, याद छ है, यहाँबाट बनाए पनि हुन्छ। आज म अर्को तरिकाबाट गर्छु। चार्ट अफ एकाउन्टमा गएँ, केमा? चार्ट अफ एकाउन्ट हेर्ने है, हेर्ने सबजनाले, अब नआउने नआउँछन्। चार्ट अफ एकाउन्टमा तपाईँहरूले इन्टर हान्नु होला। अनि यहाँ के बनाइरह हामी पहिला लेजर, के बनाउँदैछौँ? लेजरमा इन्टर हान्ने। अनि यतातिर हेरौँ त, यो सर्टकट प्यानलको लिस्टमा यहाँनिर मल्टीमास्टर भन्ने छ, के छ? मल्टीमास्टर। के छ? मल्टीमास्टर। मल्टीमास्टरबाट अनि तपाईँहरूले मल्टी क्रिएट गर्ने, अल आइटम गरेर इन्टर हान्ने। अर्थात् लेजर, यो लेजरहरू बनाउनु पर्यो भने मैले कहाँ भने है, लेजर बनाउनको लागि तपाईँहरूले चार्ट्स अफ एकाउन्टमा आउनु, चार्ट अफ एकाउन्टमा आउने। अनि त्यसपछि तपाईँहरूले कहाँ आउने? लेजर। त्यसपछि कहाँ आउने? मल्टी मास्टर है। यो मल्टी मास्टर केसँग रहेछ, यसको सर्टकट कमान्ड हेर्न सक्नुहुन्छ। मैले एक स्टेप ब्याक गरेँ, अल्ट प्लस, अल्ट हो कि कन्ट्रोल, अल्ट प्लस एच है, alt plus H, alt plus H। अनि त्यसपछि तपाईँहरूले के काम गर्ने? Multi create then all item है। यति गरिसकेपछि अब के काम गर्ने? अल आइटम इन्टर गरेर लेजर अपडेट गर्ने। Ledger name update the ledger name भनेको यो माथिको यिनीहरू अपडेट गर्ने है, यिनीहरू अपडेट गर्ने। ल भयो। चार्ट अफ एकाउन्टमा आउने, लेजरमा आउने, मल्टीमास्टरमा आउने, मल्टिक्रिएटमा आउने, अल आइटम र अपडेट लेजर नेम भनेको माथिको अपडेट गर्ने। ल टु फास्ट, आज हामीले यति गर्नुपर्ने हो है। गरौँ गरौँ गरौँ। ल हेर्ने है, ल यता यता हेरौँ। यहाँनिर आएर मैले ब्याक गरेँ, चार्ट अफ एकाउन्टमा इन्टर हान्नु होला। अनि यहाँनिरबाट तपाईँहरूले यो लेजर बनाइरह, लेजरमा इन्टर, यता छेउमा हेर्नुहोस् त multi master, multi create, all item, then लेख्ने। अब है हामीसँग के छ भन्नुहोस् त, भाटभटेनी सुपर मार्केट छ, सुपर मार्केट धनगढी अर्थात् सुपर मार्केट सप्लाई भन्न सक्नुहुन्छ। अब मेरो अक्षर सानो हुँदै गएको छ, म सर्टकटमा डिएचएन मात्रै लेखिदिन्छु है, धनगढी। अनि यसलाई हामी केमा? सन्ड्री क्रेडिटर। त्यो त ठुलो साउ हो नि त, हामीभन्दा ठुलो है। हामी सामान त्यहाँबाट ल्याउन सक्छौँ आफ्नो पसलको लागि। हाम्रो आफ्नो पसल भनेको एबिसी मिनिमार्ट है, एबिसी मिनिमार्ट अन्य ठाउँबाट ल्याउन पनि सक्छौँ। भाटभटेनी सुपर मार्केट मैले यहाँ धनगढी लेखेँ। त्यसपछि अर्को के छ? त्यहाँबाट पर्चेज गर्नु पर्यो, खरिद खाता सिर्जना गर्नु पर्यो, पर्चेज एकाउन्ट। अनि सेल्स गर्नु पर्यो, अन्डर सेल्स Sales account. अर्को के छ? प्लानेट भिटिजले पनि यो उसबाट खरिद गर्दो रहेछ है। यहाँनिर के सन्डे डेप्टर्स हाम्रो पसल एबिसीबाट खरिद गर्दो रहेछ। अरू के छ? ल राम्स भन्ने व्यक्तिको खाता छ, राम्सको खाता, this is also sundry debtors भनौँ। हरिज के भित्र सन्डे डेप्टर्स। अर्को त्यो ल ल हेर्ने है, हाम्रो एबिसी पसलको लागि धनगढीको सुपर मार्केट भाटभटेनी बुढादारीमा रहेको त्यसलाई हामी सन्डे क्रेडिटर यानि कि साहु भन्दो रहेछौँ है, साहु मिनबहादुर गुरुङको। अनि त्यसपछि यतातिर के छ? पर्चेज एकाउन्ट, खरिद खाता अन्डर खरिद खाता पर्चेज एकाउन्टमा जान्छ। सामानहरू सेल्स गर्नु पर्यो ग्राहकलाई, सेल्स खातामा गयो, सेल्स खाता अन्डर। अनि प्लानेट भिटिज भन्ने छ सन्डे डेप्टर्स। सन्डे डेप्टर्स भनेको ग्राहक या आसामी भनेर बुझ्न सक्नुहुन्छ है, आसामी। राम्स एकाउन्ट यो पनि के हो? Sundry debtors. हरिज एकाउन्ट यो पनि के हो? सन्डे डेप्टर्स भयो। कन्ट्रोलसँग ए गर्ने, कन्ट्रोलसँग ए। अब सबै प्रत्येक दिनको लेजर यसैमा थप्छु है म, कन्ट्रोल ए सक्यो। अब हामीले के काम गरौँ भने यसो यो माथिको टेबलमा लेखिएको यहाँनिर स्टक ग्रुपमा ग्रोसरी छ, स्टक क्याटेगोरीमा यो क्याटेगोरी छ, अनि आइटममा यो आइटम छ, युनिटमा यो छ, लोकेसनमा यो छ। यो अपडेट गरौँ। यसका लागि हामीले अस्ति सिकिसक्यौँ, तपाईँहरूले चार्ट अफ एकाउन्टमै आउने स्टक ग्रुप भन्ने छ, तलपट्टि छ, इन्टर हान्ने, मल्टी मास्टर, मल्टी क्रेट, यसो यहाँनिरबाट GROCERY grocery भन्ने छ है। यसैमा छोड्नु होला। Should quantity of item be added, यसलाई के गर्ने? एस गर्ने। यसलाई के गर्ने? एस। हामीसँग एकै छ अहिलेको लागि, एकै गर्नु है आजको लागि है। अब यसैमा ग्रुपहरू जोडिन्छन् ल है, यसैमा ग्रुपहरू धेरै जोडिन्छन्। ग्रोसरी भनेको किराना पसलसँग सम्बन्धित है, GROCERY, हामीले त्यही लेख्यौँ न, GROCERY, किराना सामानलाई हामी यो भन्दो रहेछौँ। ल अब यहाँ हेर्ने ब्याक। अब के गर्नु पर्यो? क्याटेगोरिजको पनि लिन सक्नुहुन्छ। यो आइटमलाई चाहिँ सबभन्दा लास्ट बनाउने है, आइटमलाई लास्ट बनाउने। क्याटेगोरिजमा, स्टक क्याटेगोरिजमा हामीसँग यहीँ गएर इन्टर हान्नु होला। के के छ? एउटा राइस भन्ने छ, अर्को के छ? FLOUR flower भन्ने छ, अर्को सुगर, अर्को साल्ट हो, साल्ट। कन्ट्रोल ए गरौँ, कन्ट्रोल ए गरौँ। तपाईँहरूले लेखिसकेको है, यो क्याटेगोरी पनि आयो। त्यसपछि युनिटको लागि यहाँ मल्टी मास्टर हुँदैन, युनिटको लागि यहाँ तलपट्टि क्रिएट मास्टर भन्ने छ, अल्टसँग सी गर्ने है, अल्ट प्लस सी भनेको क्रिएट। क्रिएटमा के छ? केजी, फर्मल नेम भनेको किलो, GRAM ग्राम भन्ने हुन्छ, कन्ट्रोल ए। अर्को अल्टसँग सी, PKT packet भन्ने छ, अनि PPCAKT packets भन्न सक्नुहुन्छ। प्याकेट भयो है, दुईटा भयो क्लियर, दुईटा युनिट। अब हाम्रो युनिट यसैमा आउँछन्, जति पनि युनिटहरू छ किराना पसलसँग सम्बन्धित यसैमा आउँछ, एउटा केजीमा एउटा प्याकेटमा भन्ने हुँदो रहेछ, अहिले थाहा पाउनुहोस्। अनि लोकेसन भन्ने सुन्छ, लोकेसन गोदाममा आउनु होला, यसको multi master multi crate all item गरेर इन्टर हान्ने। लोकेसनमा के के छ भन्नुहोस् त, के के छ लोकेसनमा, के के छ? रुम नम्बर 1 छ है, अनि यहाँनिरबाट मेन रुम है, ग्रोसरी ऱ्याक नम्बर 1 भन्ने छ, यहाँनिरबाट रुम नम्बर 1, रुम नम्बर 1। या तपाईँहरूले है यसलाई चाहिँ यसलाई प्राइमेरीमै छोडौँ, अनि मेन होइन, main room number, main room के लेखेको छ? ग्रोसरी RACK rack 1 हो, अलग अलग ऱ्याक होला नि त नि है।
यसलाई हामी मेन लोकेसन मेन रुम भनिसकेपछि मेन लोकेसनभित्र हाल्ने। के भित्र हाल्ने? मेनभित्र हाल्ने। अनि त्यसपछि अर्को के छ? ऱ्याक 2 भन्ने छ, मेन लोकेसनभित्रकै ऱ्याक 2 हो है। अब यसलाई क्याटेगोरी त्यही हो भने तपाईँहरूले यो ऱ्याक 2 मात्रै लेख्न पनि सक्नुहुन्छ। अनि यहाँनिरबाट GROCERY है, ऱ्याक नम्बर 2, यसलाई पनि मेनभित्र हाल्ने। अर्को के छ? Main room GROCERY rack number 3, यसलाई पनि के भित्र हाल्ने? Main location. यति हो, यति हो है। अलग अलग ऱ्याक बनाएको चाहिँ सामानहरूका लागि है। कन्ट्रोलसँग ए सक्यो। ओके, अब आउने स्टक आइटम। स्टक आइटममा तपाईँहरूले आइटमको नामहरू लेख्ने, यसको multi master, multi create, all item गरेर लेख्नु। भनौँ त के छ? जिरा राइस, यो ग्रोसरी हो, किरानासँग सम्बन्धित। अब यहाँ क्याटेगोरी छैन, क्याटेगोरी ल्याउनको लागि यहाँनिर F12 भन्ने छ। के छ? F12 भन्ने छ। यो कन्फिगरमा हिट गरेर अनि यहाँनिर कहाँ छ? सो स्टक क्याटेगोरी डिटेल भन्ने छ नि, यो दोस्रो वाला है, दोस्रो। यसलाई के गर्ने? एस गर्ने। F12बाट सो स्टक क्याटेगोरी डिटेललाई एस गर्ने है। सो स्टक क्याटेगोरी डिटेल भयो, सो स्टक क्याटेगोरी डिटेल F12बाट है, F12बाट सो स्टक क्याटेगोरी डिटेल भन्ने एस गर्नु होला। अब यहाँ अगाडि आउँदो रहेछ, हेरौँ त, यहाँ अगाडि आयो। यो के हो त? यो राइस हो नि, यो के हो? राइस क्याटेगोरी हो। केमा मेजरमेन्ट हुन्छ? केजी। ओपनिङ छोडिदिने। अर्को के छ? अर्को आइटम हेर्नुहोस् त, के छ? आटा, फ्लावर, FLOUR, flower भनेको पिठो। यो पनि यो ग्रोसरीमा पर्यो। यो के भित्र? फ्लावर, पिठोभित्र पर्यो। अनि केमा मेजरमेन्ट? केजी। अर्को के छ? WHIT white sugar है, यो पनि ग्रोसरी आइटम। के भित्र? सुगर, सुगरभित्र चिनी। केमा मेजर हुन्छ? केमा? केजी। अर्को के छ? आयोडाइज साल्ट, नुन, आयोडिनयुक्त नुन, ग्रोसरी। केमा? साल्टमा। केमा मेजर हुन्छ? प्याकेटमा पनि भन्न सक्नुहुन्छ, प्याकेट पनि भन्न सक्नुहुन्छ है। एक प्याकेट नुन, दुई प्याकेट नुन हुन्छ नि त, केजीमा पनि हो, केजीमा पनि हो, 1 केजी 2 केजी भन्न सक्नुहुन्छ। अदरवाइज हामी प्याकेट भन्छौँ हो, प्याकेट, नुनको प्याकेट हुन्छ नि त, एक प्याकेट नुन, दुई प्याकेट नुन, यसलाई प्याकेट पनि लिन पाउनुहुन्छ है त। KG and packet. Control A गर्ने, कन्ट्रोल ए गर्ने, सक्यो। आजका लागि तपाईँहरूले यति गर्ने सकिन्छ, सकिन्छ। ल, यो हामीले बनाइसकेको हो। अहिलेसम्म मैले त्यही मास्टर अपडेट गरेँ। आफ्नो कम्पनीको पासवर्ड ओपन गरेर यो गर्नुहोला है, आफ्नै कम्पनीमा मात्रै बस्ने। ल, आजको लागि यति गर्नु, तपाईँहरू जानुहोस् है, जानुहोस्।